यो जङ्गलको एउटै मात्र रक्षक छ। यदि यो जङ्गललाई मास्न खोज्यौ भने कसैलाई पनि बाँकी राख्दैन।
तो hello everybody, welcome to my new video. आज धेरै समयपछि भिडियो सुरु भएको छ र म चाहिँ अहिले मेरो गाउँमा छु एज युजुअल हैन। अनि बिहान बिहान बारीतिर आइरहेको छु। राम्रोसँग गुड मर्निङ हुन्छ गाउँमा चाहिँ। यता फेवातालको भ्यूमा घाम, यता हिमाल। अहिले चाहिँ हामी सबै परिवार जङ्गलको लागि जानलाई तयारी छ। दाउरा फुकाएको छ दाउरा काट्नलाई। त्यही भएर मेरो नामलाई चाहिँ रेडी भयो, बन्चरो रेडी छ। Let's do it. अहिले चाहिँ हामीलाई यो जङ्गलमा हो जाने, नजिकै आइपुगिसकेछौँ। यहाँ सबैजना देख्न सकिन्छ। दाउरा खोल्ने टोलीहरू हामी जाँदैछौँ। हिउँद मात्रै यही हो, भोलि बर्खाको लागि दाउरा भयो भने ठिक हुन्छ। तातो पनि भयो, आगो फुकेर बस्न, आगोमा खाना पकाएको पनि बेस्ट हुन्छ। जङ्गल जङ्गल पता चला है पता चला है ना। आउनु भएछ पछि पछि। त्यो माया उहाँको के हो नि हजुर, त रातो लाली गुराँस त होइन नि।
होइन त्यो
खेती किसानी, यता ट्र्याक्टरको जुत्ता नि। ओ ट्र्याक्टर पर्छ सुटी नै आनो। ल अब अहिले चाहिँ हामी नजिक नजिक त आइपुग्यौँ जङ्गलको। पछाडि हिँड्न नसकेर थाकेको अवस्था छ। त्यो दाउरा चाहिँ आगो बाल्नको लागि प्रयोग गर्ने गरिन्छ। यता तल पुरै ट्र्याक्टरले जोताइ छ। बन्चरो त वनमै होला नि। बन्चरो वनैमा। अहिले हामी जङ्गलको छेउमा आइपुगिसकेको छौँ र जङ्गलमा एन्टर हुन लागिसकेको छौँ। यो जमानाको गोठहरू हुन्। अहिले चाहिँ यहाँ छन् कि छैनन् त नि गाईबस्तु। अहिले त रहन्छ, किनकि जङ्गलको छेउमा अलिकति रिस्की हुन्छ गाईबस्तुलाई नि। त्यतै जाऊँ ल। अब यहाँबाट चाहिँ अफिसियल्ली जङ्गल सुरु भयो।
बसिदियो साथीलाई अहिले रुन्छन् फेरि। ज्वाइँसँग बस्नु भनेर यहाँनिर चाहिएको, तर म बसेको छैन। 80 भन्दा माथि पर्छ नि मेरो।
यो जङ्गलमा आउनुभन्दा पहिला उसलाई के अरे बिल्डा भनिदिउँ न, यो जङ्गलमा आउनुभन्दा पहिला र यो
उसलाई चिनेको हुनुपर्छ।
जङ्गलको एउटै रक्षक छ। यो जङ्गलको एउटै मात्र रक्षक छ। यदि जङ्गल मास्न खोज्यौ भने उसले राख्दैन कसैलाई। यो चाहिँ अलैँची खेती टन्ने भइरहेको छ यहाँ नि। यो धाराको पानी हामीले घर खाने भने यो धाराको पानी हो, यो मूलको पानी। यहाँ पुरै ट्याङ्की छ।
यो जङ्गलमा पुष्पराज पनि यहीँ हुनसक्छ। यता माथिबाट पुष्पराज दाउरा लिएर आउँदैछ, पुलिस लहर्दैछन्।
नमानी जाने हो, नमानी जाने हो नि।
भारी बाँध्नु हो, भारी अब त ढिलो भयो, ओसे पर्यो ओसे पर्यो, अब सकियो यहाँबाट। अब
खोसेटा खोसेटा ल
अहिले चाहिँ हामी यहाँ भारी बिसाएर यहीँ खाजा
हेर्नु खाजा खानु।
अब चाहिँ अब यिनै भारी लिएर घर गइन्छ। आजको लागि यति नै भयो, तर एक महिनासम्मलाई मजाले वन खोल्छ, फेरि पछि पनि हामीलाई नि। आज त 2-3 भारी भन्दा छैन, तर माथि काटेर राखेको रहेछ, ओजेल पर्न लाग्यो। त्यही भएर यता त्यो वन त पुरै चिसो छ, उता मात्रै घाम घाम देखिएछ, उता पारी मात्रै। ले हामी हाम्रो फर्स्ट स्टेसनमा, दोस्रो स्टेसन भन्नुपर्छ यसलाई, यहाँ आइपुग्यौँ र एकैछिन बसेर जाने। बाबा त उहाँ उकालो पुग्नु भएको छ हो, त्यहाँ उकालो